दर्शकवृन्द, 10 वर्षे जनयुद्धकालमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लुकेर बसेको घरमा पुग्दा देखियो अनौठोका दृश्यहरू। जुन समयमा नेपाल आर्मीले प्रचण्ड यही घरमा लुकेर बसेका छन् भन्ने सुराग पाइसके पश्चात हेलिकप्टरबाट करिब आधी घन्टा फायरिङ गर्दा समेत कसरी बाँच्न सफल भए त प्रचण्ड?
त्यो घरमा र माथि उब्लबाट हाम्रा इटी इटी गोली निकाल्दै फालिदिएको थियौँ, सोर्दै फालिदिएको
प्रचण्ड लुकेको सुरुङमा यसरी हिँडेका छौँ। म यहाँबाट यसरी निक्लिन्छु, यो प्वालबाट निक्लेँ म। यो अध्यक्ष पुष्पकमल दाहाल कमरेड प्रचण्ड सुतेको खाट। यो घर विशेष गरी तत्कालीन नेकपा माओवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड द्वन्द्वकालमा लुकेर बसेको घर हो।
सेन्चुरीहरू इमा लुक्दै बस्थे अरे, प्रचण्ड तलको घरमा बस्थे।
प्रचण्ड लुकेर बसेको अवस्थामा यो एरियाबाट, यो डाँडाबाट हेलिकप्टरबाट कुटुङ डुङ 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 गोली हान्यो होइन। प्रचण्ड यही भित्र छ कि भन्ने शङ्का लाग्यो आर्मीलाई। ल गोली हान्दाखेरि यसरी गोली लागेको निशानाहरू कुटुङ डुङ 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 गरेर यसरी।
यताबाट यताबाट अड्डिने हान्दै, यताबाट यताबाट अड्डिने
दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत छ। म भेगराज थापा। यति बेला हामी रोल्पा जिल्लामा छौँ। दर्शक, रोल्पा जिल्लाको परिवर्तन गाउँपालिका वडा नम्बर 2 मा पर्ने राङ्सी, त्यो माथि पनि डाँडा गाउँमा आएका छौँ। यति बेला तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ एउटा घर, जो ढुङ्गे घरलाई माथिबाट जस्ता पाताले संरक्षण गरेर राखिएको छ। आज हामी यही घरको बारेमा केही जानकारी लिनको लागि र केही दिनको लागि तपाईँमा उपस्थित भएका छौँ। कसो हान्ने बेला अड्डिन्थ्यो हेलिकप्टर?
अड्डिने अड्डिने हान्ने गर्थ्यो, हेलिकप्टर अड्डिने हान्ने गर्थ्यो।
होइन, किनकि यतातिर हेलिकप्टर जाने हो भने यतातिर गाउँ थुप्रै छन्, माओवादी हुन सक्छन् र माओवादीले हेलिकप्टरले हान्न सक्छ भन्ने अनुमान लेखाएर यतातिर हेलिकप्टर आएन र यतातिर यता उताको पाखाबाट चाहिँ हेलिकप्टरले कुटुङ डुङ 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 गोली हान्यो। यति बेला यो घरभित्र एउटा ठुलो सुरुङ छ, अत्यन्तै डरलाग्दो सुरुङ छ, जुन सुरुङबाट बाहिरबाट आर्मीहरूले यो घरमा घेरा हाले, यो घरमा आक्रमण गरे भने त्यो सुरुङ प्रयोग गरेर माओवादीहरू भाग्ने सुरुङ खनिएको रहेछ। र त्यसै गरी यही ठाउँमा प्रचण्ड बसेको, प्रचण्डको परिवारले खाना पकाएर खाएको चुलो अथवा भान्सा र त्यसै गरी प्रचण्ड सुतेको खाट पनि हामी यो दृश्यमा देखाइरहेका छौँ। चुलो रहेछ यहाँनिर, यो चाहिँ चुलो बालेको होइन, प्रचण्ड परिवार खाना पकाउने ठाउँ होइन। विशेष गरी हामी हेर्ने हो भने यो घरको यता यो भागतिर धेरै गोलीका चोटहरू छन्। जब प्रचण्ड यही घरमा लुकेर बसेका छन् भन्ने नेपाल आर्मीले जानकारी पायो र नेपाल आर्मीले हेलिकप्टरबाट आकाशबाट फायरिङ गर्यो यो घरमा। अनि सुरुङ पनि खने हारे
खन्या छन् भित्र भित्र छिर्ने गएको छ।
भित्रभित्र छ। बेला यो घरको घर मालिक अथवा घरबेटीसँग भेटेर कुराकानी गर्नेछौँ। त्यो समयमा के के भएको थियो, कसरी यो ठाउँमा आक्रमण भयो त, अनि विशेष गरी यो ठाउँमा यसरी प्रचण्ड लुकेर बस्नुको रहस्य के छ त, के साँच्चै भन्दा यो ठाउँ सुरक्षित थियो प्रचण्डको लागि या के थियो, त्यो कुरा पनि तपाईँहरूलाई खुल्याउनेछौँ। आउनुहोस् एकछिन हामी यो घरमा के के छ, कस्तो छ, के के देख्छौँ, तपाईँहरूलाई सम्पूर्ण जानकारी दिन्छौँ। घरभित्र जे जे छन् सबै कुरा देखाउने प्रयास गरिरहेका छौँ। तपाईँको मनमा लागेको केही प्रतिक्रिया छ भने कमेन्टमा छोडिदिनु होला। यहाँ त्यो घरमा हेलिकप्टरले गोली हान्ने बेला तपाईँ यतै हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो?
हामी हिँड्थ्यौँ, हिँड्थ्यौँ भाइ।
हुनुहुन्थ्यो, देख्नु भएको?
देखे हामी देख्दा हामी यहाँ त थिएनौँ, उसमेला पर घर
कहाँ हुनुहुन्थ्यो?
पर गर्थ्यौँ
ऊ गाई लग्थ्यौँ भयो।
कति पड्किन्थ्यो?
गाई भैँसी
आ पट्किने त कुट्यो कुट्यो भाइ,
कति वर्ष अगाडिको कुरा हो आमा?
म त बिर्सिले अलि त
धेरै वर्ष भयो।
मान्छे त लागेन त्यति बेला,
धेरै वर्ष लागेन मान्छे त।
हेलिकप्टरबाट हानेको हो।
हाने हो घर, हाम्रो घर पनि यो पहिला यो घर पनि तलै थियो र तल अब दुईटी घरलाई खानो, तलको घर ओजार्न अहिले त्यसले मर्मत गरे।
यी दुइटै घर लाग्ने
हाम्रो माथि अलिक माथिल्लो पाटा थियो, त्यसलाई ओजारे, ओजारी हामीले यहाँ सारे।
त्यो प्रचण्ड बसेको ठाउँ चाहिँ कसको घर हो त्यो?
हाम्रै घर हो, पर हाम्रो जेठा हाम्रो मेरै घरलाई ओजार्यौँ र हामीले यहाँ नयाँ सार्यौँ भयो।
ए तपाईँहरूको घर हो? ए
त्यो तलको पर हाम्रो जेठाको बटा पर्या हो, हाम्रो जेठा जुरो घर हो त्यो, हाम्रो जेठाको
भनेपछि प्रचण्ड आफ्नै घर होइन, यहाँ आएर चाहिँ बस्नुभयो।
होइन बस्याको।
यहाँका जनताले संरक्षण गर्नुभयो कि कस्तो हो?
जनताले अब के गर्नु, गरेर त बसिहाल्ने, नबस्या नगरेको किन बसिहाल्नु, लुकेर बसे।
ए लुकेर बस्नुभयो। ए
त्यो बेला त डर धेरै थियो होला नि।
डर त किन नहुने, डर त अब यताबाट आन्छन् कि यताबाट आन्छन् कि हान्छन् कि मार्छन् कि भन्ने डर त किन भएन भोट हो।
अनि त्यति बेला गोली मान्छे लागेन, घरमा चाहिँ हाने रहेछ।
घरमा त खानु, घरमा त हाम्रो त खानु, यो घरमा यो हामीले यो अहिले यो घर नयाँ सार्याम, त्यो घरमा त माथि उब्लबाट हाम्रा इटी इटी गोली निकाल्दै फालिदिएको थियौँ, सोर्दै फालिदिएको थियौँ।
नयाँ साया।
ए
घरलाई त जेङ्गा जेङ्गा ठाउँ ठाउँले थिएन,
अनि त्यो गोली हान्ने बेला प्रचण्ड छैन त्यो
थिएन कर भागेको थिएँ, भागिसकेको थिएँ।
पाइसक्यो, पहिले जानकारी पाइसकेका छन्।
अघिल्लो दिन भागे, पछाडि दिन हान्यो, अघिल्लो दिन भागे, पछाडि दिन असी गर्नुको त हाम्रा परको घरमा थियौँ पहिला, गाई भैँसा बर्खा यता लिन्थ्यौँ, हिउँद उता लग्थ्यौँ।
ढाङढाङ ढुङढुङ बडाङ बुडुङ गर्यो।
अहिले छुट्टिकन अब यहाँ आफ्नो आफ्नो यहाँ हाम्रो उमा बस्छौँ, छुट्टिया छौँ हामी बाहिरपट्टि पहिला साथी थियौँ र गाई भैँसी पर लग्थ्यौँ हिउँदा, बर्खा यहाँ लिन्थ्यौँ। र यी घरमा हाम्रो घरमा थियो, हम सम्पत्ति साथ पर थियौँ। र यता खै यताबाट यताबाट अड्डिने हान्दै, यताबाट यताबाट अड्डिने हान्दै
कसो हान्ने बेला अड्डिन्थ्यो हेलिकप्टर?
अड्डिने अड्डिने हान्दै गर्थ्यो हेलिकप्टर, अड्डिने हान्दै गर्थ्यो।
ए, आकाशमा अड्डिँदो रहेछ।
आकाशमा अड्डिने रहेछ र हान्ने बेला अड्डिने रहेछ र। हाम्रो घरभित्रबाट लुगिन हिर्रेम भयो, घरभित्र लुगिन हिर्रेम, बाहिर निस्किनौँ डरले मार्छ भनेर।
ए
कति कति घन्टासम्म हान्यो?
लगभग परे हान्नु क्या 20-25 मिनट त हानो बस्छ।
तालबाट गोली सोरेर फाल्नुभयो।
तालबाट गोली सोरेन फाल्यौँ, घरबाट जब बुङ्गा बुङ्गा डुला पर्दै ढुङ्गा फुटाल्दै भित्र जाने गरेको छ।
गोली त्यो दालपात छिर पारेका।
अनि त्यो सुरुङ खन्ने बेला सुरुङ खन्ने थाहा पाउनु तपाईँहरूले?
सुरुङ खने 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 हाम्रो थाहा भएन, पछि उनको बारे खनिरहेको थिएनौँ।
ए, त्यो पछि भाइसकेपछि हेरेपछि बल्ल भेट्या हो? त्यति बेला थाहा थिएन गाउँलेलाई?
थिएन थिएन, त्यो बेला थाहा थिएन गाउँलेलाई थाहा भएन खासै त्यति उठिन भयो। त्यो बस्ने र बस्यान धेरै बस्यान गाउँलेलाई थाहा त भयो, तर त्यति क्षति पुगाइन।
त्यही त म त्यहाँ सुरुङ खनेको माटो कहाँ लगेर फाले, कति बेला खन्यायो भन्ने कुरा केही थाहा पाएन भन्छ नि गाउँलेले, हो?
गाउँलेलाई अब कति बेला खन्थ्यो, राति खन्थ्यो, कति बेला खन्थ्यो, अब थाहै पाएनौँ त अन्त।
त्यो त्यहाँ सुरुङ खनेको केही अत्तो पत्तो पाएन, त्यति धेरै माटोहरू कहाँ लगेर फाले भन्ने कुरा पनि थाहा पाएन भन्छ नि।
अँ अँ र अहिले त्यसैले मर्मत गरिदिएका छन् त्यहाँनु खनेर त्यहाँनिर खने पार दानान बङ्खर बनाए, त्यहाँ खने यहाँनो खने, कति खने थिए कति पहिला त।
ए, अन्त पनि थियो सुरुङ?
अन्त ठो यता यता खनिकन यो जम्माको सुरुङ त थिएन, बङ्खर खन्दै बस्दै लुक्दै गरेका।
ए माटो मुनि।
माटो मुनि लुक्दै बस्दै गरेका, खौला ठुल्ठुला खड्डा खन्दै बस्दै।
ए ए ए
छात्ता पनि यहाँ यो पहिला अझ अजेल गरायौँ र पहिला यीमा ठुलो मेल ठुल्ठुला मेल थिए, यीमा उ गर्दै लुक्दै बस्दै गर्थे। सेन्तरीहरू यीमा लुक्दै बस्दै गर्थे। प्रचण्ड तलको घरमा बस्थे। यहाँ पुरा अहिले यो हामीले पुरै बनायौँ थिएन पहिला त जङ्गलबाट योदेखि यता त ठुल्ठुला मेल थिए, ती मेल हाँस्न बस्थे सबै।
अनि यहीँ नै बस्नुपर्ने, यहाँ के रहेछ त्यस्तो? अलि अलि सुरक्षित ठाउँ रहेछ यहाँ।
सुरक्षित ठाउँमा नि त बसे भयो, के गर्ने त।
आजभोलि प्रचण्ड आउनुहुन्छ कि नै?
आए फेरा दुईवटा आए, फेरा दुई आए, दुई
ए आउनुभयो।
आएर के भने?
पटक आएर के भने ऊ हेरे उनको बस्या हम पहिला यहाँ बस्याम उठ्याम भने कुरा गरे गए त्यो
ए
अनि यहाँको ठाउँको लागि विकास गर्छु भने विकास सिकास केही भएको भएन?
बसे। अब विकास सिकास के गर्नु त, उही तिन बाटो खुला छन्, उही तिटा होला, अरू के होला, के के बिगाइदिएन त, अरू के बिगाइदिएन।
त्यही त यही प्रचण्ड बसेको घर आउने बाटो पनि राम्रोसँग गाडी आउनु सक्दैन रहेछ, बाइकमा त आउँदो रहेछ।
राम्रोसँग गाडी कहाँ आन्छ र, ऊ ट्र्याक्टरहरू आन्छन्, गाडी आन्छन्, अरू बाइक आन्छन्, ती हो। खासै बाटो खासै मर्मत कहाँ भएछ त भएछ।
अनि प्रचण्ड बसेको घरमै बाटो आउनु गाडी आउनु सक्दैन, अन्त चाहिँ के जाला नि?
अन्त झन् के जाला,
भनेपछि रोल्पाका लाटा सोझा मगरहरूलाई भुटी खाइ।
तिर होला भाइ, तिर होला।
नि।
अब के गर्ने र, अब बाटाहरूको खाने जमाना, लाटाहरूको मरे जमाना, तिर हाने अहिले के छ र।
अनि यो घर हेर्न आएका मान्छेले के भन्छन् त आजभोलि?
गरेन आ मान्छे पनि यी भन्छन्, ऊ यी सोध्ने हेर्ने।
नाम भन्नु त आमा हजुरको।
मेरो नाम शर्माले गर्थ्यो, सबभन्दा फुपूको नाम टिपेन हुन्थ्यो।
ए के नाम पर्छ आमा हजुरको?